भएन। हेलो हेलो, आवाज आयो?
Yes, sir.
आयो सर।
बोटनी हो है, बोटनी हो, मेरोबाट सरले पढाउनु लाग्नु भयो। पढाउनु ल, यो त होइन त, तँलाई मैले अर्कै खालको
रामसरको अलग रहेछ होइन तपाईँ। हेलो,
यसो त सार्दै जानु।
हेलो,
यसले चाहिँ रहेछ।
हजुर हजुर, लिइरहेको छु। ए हस्, ल गुड इभिनिङ एभ्रिवान सबैलाई।
Sir.
Okay, ल सो सबै जोइन भइसक्यो? सबै जोइन भइसक्यो हो? ल के पढिरहेछौँ हामी, यसो जानकारी गराउ त।
आज heredity and evolution.
Okay, heredity and evolution. ल सो आज त्यही सुरु गरौँ, हेरिडिटी एन्ड इभोल्युसन। ल अब हेरिडिटी भने बुझ्छ सबैले?
Yes, sir.
के बुझ्छ?
Parental characteristics offspring मा जानु।
ओके, प्यारेन्टल क्यारेक्टर अफस्प्रिङमा जानु। कुन मिडियमबाट जानु त? कुन मिडियमबाट जानु? जिनबाट। के जिन? जिन सुनेको छ?
Yes sir.
यस, सो त्यो एउटा फ्याक्टर हो जिन, जसले मान्छेलाई आफ्नो आमा बुवाबाट आएको क्यारेक्टरहरू अफस्प्रिङमा जान हेल्प गर्छ। जस्तो हाम्रो जे क्यारेक्टर बनिरहेछ त्यो क्यारेक्टर डिसाइड गर्ने के हो त? जिन। ल हो, अब हामी त्यही बारेमा हेरिडिटीमा त्यही कुरा गर्छौँ कि कुन जिनसँग एसोसिएटेड छ। So heredity, so principle of inheritance and heredity भन्ने कन्सेप्ट छ, पहिले त्यहाँ जाउँ। बेसिक कन्सेप्टबाट सुरु गर्छु म, त्यसपछि अगाडि बढ्छु है। ल लेख त some basic concept, some basic concept, some basic concept हेर। ल सो मैले सबभन्दा पहिले जेनेटिक्सबाट गएँ, किनभने यो हेरिडिटी एन्ड इभोल्युसन कुन टपिकभित्र पर्छ? जेनेटिक्स। कुन टपिकभित्र पर्छ भन त? Genetics, heredity and evolution, genetics है। यस, सो इक्जाममा मानौँ यो हेरिडिटी र भेरिएसन भन्ने कुरा कहाँ पर्छ भन्दा जेनेटिक्समा पर्ने। अब जेनेटिक्स भनेको के हो त? यो एउटा साइन्स हो। के हो यो? Science that deals with study of
Genes.
The science that deals with study of science that deals with the study of inheritance. Inheritance अहिले बुझाउँछु है। Inheritance and variation. Variation. ल सो जेनेटिक्स भनेको के रहेछ त? जेनेटिक्स भनेको त्यो साइन्स हो, जेनेटिक्स भनेको त्यो साइन्स हो जसले के बताउँछ कि प्यारेन्ट्सबाट आफ्नो छोराछोरीमा कसरी क्यारेक्टर ट्रान्सफर हुन्छ। इनहेरिटेन्सको मिनिङ बुझ्छ कि आमा बुवाबाट छोराछोरीमा कसरी चाहिँ क्यारेक्टरहरू ट्रान्सफर हुन्छ, त्यसैलाई नै इनहेरिटेन्स भन्छ। के भन्छ? हजुर भन्नुहोस् त।
इनहेरिटेन्सलाई हामी हेरिडिटी पनि भन्न सक्छौँ कि?
हेरिडिटीको अलग हेर, हेरिडिटी ठिक छ, हेरिडिटी भनेको वंशाणुगत हो। हेर, हेरिडिटीलाई नेपालीमा के भन्छ? वंशाणुगत।
होइन, यहाँ बुकमा त the science dealing with the study of heredity and variation is known as genetics.
Okay, यहाँ हेर एउटा कुरा यहाँ मैले पनि त्यही लेखेँ। जेनेटिक्सको मिनिङ भनेको इनहेरिटेन्स र भेरिएसनको, हेरिडिटी भनेको वंशाणुगत र इनहेरिटेन्स भनेको यो वंशाणुगत कसरी चाहिँ ट्रान्सफर हुन्छ त भन्न खोजेको। लगभग दुइटैको सेन्स हल्का मात्र फरक छ है, एउटै मात्र तिमीहरूले चाहिँ ब्रड टर्ममा सोच्यो भने एउटै मान्छौ, तर इनहेरिटेन्स भनेको ट्रान्सफर कसरी भइरहेछ भनेर चाहिँ बुझाउँछ। या तिमी यहाँ लेख्न सक्छौ इनहेरिटेन्सको ठाउँमा हेरिडिटी पनि लेख्न सक्छौ, तर हल्का मात्र फरक छ। त्यो ठुलो भएपछि 11 12मा हल्का फरक सिक्छौ। यहाँ चाहिँ अहिलेको लागि तिमीहरूलाई गाह्रो लाग्छ भन्दा इनहेरिटेन्स र हेरिडिटीले एउटै एउटै मिनिङ बुझाउँछ भन्न पनि सक्छौ है, यदि गाह्रो फिल भइरहेछ। तर बेस्ट टर्म भनेको के हो त? इनहेरिटेन्स।
ल, सो इनहेरिटेन्स भनेको कसरी चाहिँ वान जेनेरेसनबाट अर्को जेनेरेसनमा क्यारेक्टरको ट्रान्सफर हुन्छ, त्यही भनेको के हो त? इनहेरिटेन्स। बुझिरहेछ?
Yes sir.
Yes. So inheritance भनेको transfer of traits, character. Trait र क्यारेक्टर भन्ने फरक हो कुरा हो है, केही बुझ्छौ? मैले फेरि एउटा सानो टेक्निकल टर्म युज गरेँ, क्यारेक्टरको र ट्रेटको फरक सम्झाउँछु। TRAITS trait, यो पछि आउँछ। ट्रेट्स भनेको कसैले भन्न सक्छ? क्यारेक्टर भन्नाले के बुझ्छ? क्यारेक्टर
गुण।
गुण। ओके, जस्तै प्लान्टको गुण छ, मानौँ प्लान्टको हाइटको कुरा गरेँ मैले, प्लान्टको हाइट पनि एउटा, प्लान्टको हाइट पनि एउटा प्लान्टको एउटा गुण हो कि होइन?
हजुर।
यस। अब मलाई बताऊ, प्लान्टको हाइट दुई किसिमको हुन सक्छ कि के धेरै ठुलो होला कि धेरै सानो होला, होइन? कि टल होला कि ड्वार्फ होला, होइन? प्लान्टको Height दुई किसिमको हुन सक्छ, कि हाइट टल होला कि हाइट के होला?
Yes.
डर्फ होला। डर्फको मिनिङ बुझ्छ? सानो।
Yes sir.
टलको मिनिङ ठुलो। सो यो केसमा हाइट के भयो त? क्यारेक्टर। हाइट के भयो? क्यारेक्टर। र हाइट भित्र पर्ने टल र ड्वार्फ के भयो त? ट्रेट्स। के भयो? ट्रेट्स। जस्तै आँखाको कलर छ, आईको कलर सबैको एउटै हुन्छ आँखाको कलर?
होइन।
हुँदैन।
हुँदैन। त आईको कलर के भयो त? क्यारेक्टर। आईको कलर के भयो? क्यारेक्टर। तर आँखाको कलर धेरै हुन्छ नि, कसैको आँखा कालो होला, कसैको रेड होला, कसैको पिङ्क होला, कसैको ब्राउन होला, यो हुन डिफ्रेन्ट हुन्छ कि हुँदैन भन त?
हुन्छ।
हो। सो यिनीहरू भनेको चाहिँ यो आईको कलरको ट्रेट्सहरू भयो। ट्रेट र क्यारेक्टरमा फरक सम्झ्यो?
हुन्छ।
ओके, क्यारेक्टर भनेको कुनै पर्टिकुलर चिज अनि ट्रेट्स भनेको चाहिँ त्यसको प्रकारहरू। जस्तै मोबाइलमा आइफोन भन्छ नि, आइफोन, अनि आइफोनको 12, आइफोन 12 प्रो, यस्तो यस्तो त्यसको टेक्निकल कुरा त हुन्छ नि आइफोनको पनि, होइन? 12 हुन्छ, आइफोन 13 हुन्छ। सो त्यस्तै क्यारेक्टरको ट्याक्कै के भन्छ, अलग अलग किसिमको भेराइटिजमा गनिन्छ ट्रेट्सहरू। यो चाहिँ ख्याल गर्नु, मैले चाहिँ दुइटैको डिफ्रेन्स सम्झाएको, पछि आउँछ क्यारेक्टर र ट्रेट्समा के फरक छ त्यो मैले भनिसकेँ। क्यारेक्टर भनेको कुनै गुण भयो अनि त्यो भित्र पर्ने कुराहरू ट्रेट्सभित्र पर्छ, ठिक छ? हो।
यस
सो हेरिडिटीले के बताउँछ त? हेरिडिटीले, जेनेटिक्सले हेरिडिटी र भेरिएसन कसरी चाहिँ स्टडी गर्ने भन्ने साइन्स नै जेनेटिक्स हो। यो चाहिँ टेक्निकल टर्म भयो। अब अगाडि बढ्छु म। अब यहाँ हेर, जिनको कुरा गरेँ मैले टेक्निकल टर्ममा जिन हो। अब म what is जिन ल भन त, what is जिन? सबैको मुखमा आउँछ जिन। What is gene?
Segment.
Sir, जुन माध्यमबाट क्यारेक्टर ट्रान्सफर हुन्छ।
अनि एक्ज्याक्टली आन्सर के हो भन, what is जिन?
Gene is a segment of DNA.
पुरै के, जस्तो मैले एकचोटि डिएनए बनाउन खोजेँ,
यस, डिएनए भित्र हुन्छ सर।
ल मानौँ यो चाहिँ कुनै डिएनए हो, डबल स्ट्र्यान्डेड डिएनए। ल मलाई बताऊ, तिमीले त भन्यौ डिएनए को सेगमेन्ट हो जिन, यता यो पुरै टुक्रा छ के सबैभरि जिन हुन्छ त?
हुँदैन।
होइन।
हो त यो कुरा ख्याल गर्नु पर्यो, एउटा डिएनएमा पुरै जिन नभएर पर्टिकुलर पार्टमा जिन हुन सक्छ। मानौँ यो पोइन्टमा, मानौँ यो सेक्सनमा के छ? जिन, ठिक छ? यहाँ के छ? जिन। यहाँ के छ?
जी।
जिन। यहाँ पनि यसको मिनिङ के बुझ्यौ त? डिएनएमा धेरै जिन हुन सक्छ, तर यसको मिनिङ यो होइन कि सबै ठाउँमा जिन हुन्छ भन्ने हुँदैन। पर्टिकुलर ठाउँ हुन्छ जिन पाउने पनि, त्यस्तो पर्टिकुलर ठाउँलाई लोकस भन्छ। के भन्छ? लोकस।
लोकल्स।
यस। सो जिन भनेको के हो त? अहिले डेफिनेट गर्यो भने सेगमेन्ट भन्दा पनि कस्तो भन्ने फङ्सनल सेगमेन्ट, त्यो पनि काम लाग्ने। के रे? फङ्सनल सेगमेन्ट अफ डिएनए को टुक्रा हो जुन चाहिँ फङ्सनल हुन्छ, काम लाग्ने हुन्छ। कहाँ पाउँछ?
DNA.
डिएनएमा।
Found in the locus भन है, locus of DNA. Locus भने लोकेसन है, पर्टिकुलर लोकेसन हुन्छ यसको पनि। बुझिरहेछ? डिएनए। ओके, सो तिमीहरूले बुझ्यौ जिन भनेको के रहेछ त? Mainly functional segment of DNA रहेछ, जुन कहाँ पाउँछ? लोकस है, functional segment of DNA, locus of DNA, कुनै डिएनए को लोकसमा।
Locus of DNA.
त्यसो भए मलाई यो बताऊ, यो जिन क्रोमोजोममा पाउला कि नपाउला?
क्रोमोजोममा पाउला कि नपाउला?
पाउला।
किन? What is chromosome? What is chromosome? कसले भन्न सक्छ what is chromosome?
Microscopic structure found in the
Chromosome is a thread-like structure found in the nucleus of the cells and which carried hereditary information.
Okay, ल ठिक छ, त्यो त डेफिनेसन भन्यो। अब मैले त इङ्ग्लिस मात्र बुझेँ, मलाई नेपालीमा बुझाइदेऊ न। मेन कुरा चाहिँ के हो क्रोमोजोम भनेको? खालि धागो मात्र हो त क्रोमोजोम भनेको?
सर थ्रेड लाइक स्ट्रक्चर त्यो न्युक्लियसमा हुन्छ।
न्युक्लियस। अब मलाई यो बताऊ, डिएनए क्रोमोजोम हो कि होइन? डिएनए क्रोमोजोम हो कि होइन?
हो।
कसरी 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 बताऊ कसरी?
क्रोमोजोम भित्र चाहिँ डिएनए।
ल यहाँ हेर है, एकदम इन्ट्रेस्टिङ छ क्रोमोजोमको। यो मैले फेरि यहाँ चित्र हेर त, यो मैले मानौँ खालि रफली डिएनए बनाएँ, रफली डिएनए। मलाई यो बताऊ, यो डिएनए मैले रफली बनाएँ, मानौँ यो डिएनए छ, यो डिएनए लामो छ कि छोटो हुन्छ? लगभग लामो हुन्छ, लेन्दी हुन्छ, ठिक छ? ल अब यहाँ हेर, यो डिएनएलाई कन्डेन्स गरायो भने, डिएनएलाई एउटा ठाउँमा राखेर सानो सानो बनायो भने यो मानौँ यस्तो देखियो, मानौँ यस्तो यस्तो देखियो, ठिक छ, यस्तो यस्तो देखियो। यो स्ट्रक्चर मानौँ यस्तो छ भने डिएनए को कन्डेन्स्ड फर्म जति लामो छ छोटो बनाउनको लागि गरिन्छ, त्यसलाई क्रोमाटिन भनिन्छ। के भनिन्छ? क्रोमाटिन।
क्रोमाटिन।
डिएनए को लेन्थ ठुलो हुन्छ, डिएनए को लेन्थलाई सानो बनाउन डिएनए खुम्चिन खोज्छ र यसरी खुम्चिन्छ। कन्डेन्स्ड भने, खुम्चिनु भनेको के हो? कन्डेन्स्ड हुनु। के हुनु? कन्डेन्स हो। Condensed form of DNA is called what? Condensed form of DNA is called what? Condensed form of DNA, DNA नै हो, क्रोमाटिन। के रे? क्रोमाटिन। अझ के हुन्छ भन हेर, यो क्रोमाटिन पनि अझ खुम्चिन्छ यसरी। ल हेर, कम ठाउँ लियो नि त होइन, हेर त यति लियो भने कम ठाउँ लियो कि लिएन? यहाँ ठुलो ठुलो थियो, यहाँ कम आयो, यहाँ अझै कम आउँछ, यी देखिरहेछ यो। यहाँ हेर, पहिले डिएनए थियो, डिएनए खुम्चिँदा खुम्चिँदा यस्तो स्ट्रक्चर बन्यो, त्यसलाई के भन्यो? क्रोमाटिन।
Chromatin.
अनि क्रोमाटिन पनि अझ खुम्चिन्छ र यस्तो स्ट्रक्चर बन्छ, यो क्रोमोजोम हो। यो के हो? क्रोमोजोम हो।
क्रोमोजोम।
यसको मिनिङ what is chromosome त? कन्डेन्स्ड फर्म अफ क्रोमाटिन। के हो?
Sir.
Condensed form of chromatin.
Condensed form of chromatin.
त्यसो भए सबै क्रोमाटिन र क्रोमोजोम डिएनएबाटै बनेको हो कि होइन भनिहाल, हो कि होइन?
Yes, sir.
हो।
मलाई यो बताऊ, क्रोमाटिन र क्रोमोजोम डिएनएबाट बनेको हो कि होइन? फटाफट।
हो।
हो सर।
यस। सो यसको मिनिङ जिन पाउँछ कि पाउँदैन होला? डिएनएमै जिन पाउँछ भने क्रोमाटिन र क्रोमेजिनमा जिन पाउने कि नपाउने?
पाउने।
यस। सो एउटा यो एकदम इम्पोर्टेन्ट क्वेसन हो इन्ट्रान्सको लागि, के जिन डिएनएमा मात्र पाउँछ त? पाउँदैन। कहाँ पनि पाउँछ? क्रोमाटिनमा पनि पाउँछ, क्रोमोजोममा पनि पाउँछ, दुइटैमा।
Chromosome.
लेखिहाल एकदम इम्पोर्टेन्ट नोट भनेर। जिन is present in, है, gene is present in, gene is present on मानौँ डिएनएमा पाउँछ, अरू के केमा पाउँछ फटाफट?
Chromatin,
chromatin र chromosome.
Chromosome. Chromatin.
chromosome,
So what is chromatin?
Chromosome.
What is chromatin?
condense form of
Condense form of chromosome.
DNA. Yes. आजबाट कसैले chromatin के हो भनेर सोध्यो भने के भन्छौ?
DNA,
Condensed form of
condense form of DNA,
Condensed form of DNA.
chromosome. Yes. अनि what is the chromosome भन्यो भने what is chromosome? Condensed form of,
chromatin.
okay, condensed form of chromatin नै के हो त? क्रोमोजोम हो।
Chromosome.
Condensed form of chromatin chromosome, condensed form of DNA chromatin है। त्यसको मिनिङ डिएनए कै पार्टबाट बनेको रहेछ। किन बनेको भन्दा डिएनए को लम्बाइ लामो भयो, न्युक्लियसभित्र अटाउन सकेन, त्यसैले धेरै लामो भयो भने न्युक्लियसभित्र बस्न गाह्रो हुन्छ, त्यसैले क्रोमोजोमहरू कन्डेन्स्ड हुन खोज्छ। सानो सानो भएपछि डिएनए भित्र अनि न्युक्लियसभित्र अटाउन सक्ने भएको हुनाले कन्डेन्स भएको। कसैले सोध्यो भने रिजन किन कन्डेन्स भएर बस्छ भन्यो भने साइजलाई के बनाउन? सानो बनाउन। साइजलाई के बनाउन?
सानो बनाउन।
सानो बनाउन। यस।
सानो
सो यो कुरा ख्याल गर्नु होला, यो पनि मैले कुराहरू गरेँ। अर्को भनेको डिएनए कहाँ लोकेटेड हुन्छ सोध्यो भने के भन्छौ? Where is DNA located?
Chro
Chromosome.
Chromosome. Chromosome या डिएनए या क्रोमेटिन, तर त्यो पनि स्पेसल कहाँ? लोकस।
locus.
यस, यो कुरा पनि ख्याल गर्नु होला।
Locus.
लोकस भनेको के हो? लोकेसन जहाँ जिनहरू पाउँछ। लोकेसन जहाँ के पाउँछ? जिनहरू पाउँछ।
जिनहरू पाउँछ।
यस, यति कुराहरू ख्याल गर। ल, यति कुरा तिमीहरूले दिमागमा राख्यौ भने जिनहरू कसरी एरेन्ज भएको हुन्छ, जिनहरू हेर, मैले यो डिएनए बनाउँदा मैले यहाँ बनाएँ, यो जस्तै डिएनए छ, डिएनए छ। अब मलाई यो बताऊ, यो जिनहरू छ। अब मानौँ डिएनएमा जिन कसरी बसेको हुन्छ? यसरी ल भन, यो सर्क्युलर हो कि लिनियर हो? सर्क्युलर हो कि लिनियर हो? लाइनमा छ कि छैन?
छ।
Linear.
हो। सो जिन कसरी बस्छ त? लिनियरली। कसरी बस्छ gene? Linear.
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 So gene is linearly है, gene is linearly arranged on chromosome. हामी भन्ने बेला क्रोमोजोम भन्छौँ, तिमीहरूले बुझ्नु पर्यो है, पछि सजिलोको लागि क्रोमोजोम भन्छौँ। सो एभ्रिथिङ डिएनएमा पनि पाउँछ, क्रोमेटिनमा पाउँछ पनि आउँछ, क्रोमोजोममा पनि आउँछ, ठिक छ? या DNA भन्दा नि भयो, क्रोमेटिन भन्दा, तर कन्डेन्स्ड फर्महरू हो सबै, क्रोमोटिन र क्रोमेटिन र क्रोमोजोम, ठिक छ?
Yes sir.
ल, सो जिनको बारेमा म्याक्सिमम कुरा थाहा भयो त?
Yes, sir.
ल Okay, जिनहरू।
Yes.
अब मैले एउटा फेरि कुरा गरेँ, एलिल भनेर सुनेको छ कहिले? एलिल
Yes, sir.
हजुर।
सुनेको छ? एलिल, ALLE ALLELE allele सुनेको छ?
Yes sir.
ल मलाई बताऊ के हो यो एलिल भनेको?
Pair of matching gene.
Pair of
Matching gene हो।
matching gene, very good. तर यसको मिनिङ मलाई नेपालीमा बुझाउ त, what is that matching?
Sir मिल्ने मिल्ने
मिल्ने मिल्ने, नमिल्ने हुन सक्दैन।
हुँदैन।
जस्तै मलाई यो बताऊ कि जस्तै हामीसँग क्यारेक्टर छ, प्लान्ट हाइट छ, के छ? Plant height.
Hi.
अब मलाई यो बताऊ, यो प्लान्ट हाइट के हो?
Hi.
क्यारेक्टर हो कि ट्रेट हो?
Character.
Plant height character.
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 अनि प्लान्ट हाइट भित्र के के हुन्छ भन त?
Dwarf tall.
Tall, dwarf, short,
Tall, dwarf.
एउटा टल हुन्छ, अर्को के हुन्छ? ड्वार्फ।
dwarf,
Dwarf.
अब यहाँ हेर त, अब हामीले त ल ठिक छ लेखेर त हामीले टल र ड्वार्फ लेख्यौँ, तर कोडिङ अब सजिलोको लागि कोडहरू युज गरिन्छ नि त खासमा होइन?
Dwarf.
टिटी भनेर टिटी सम्झ्या देखाएको छ कहिले? टी भनेर भन्छ।
Yes, sir. Sir.
ल यो किन गरेको भन्दा पढ्नलाई सजिलो होला भनेर। बोल्ने बेला त टल भन्यौ, ड्वार्फ भन्यौ, अब लेख्ने बेला कसरी लेख्ने त? ल हेर, प्लान्ट के हो? ह्याप्लोइड हो कि डिप्लोइड?
Haploid.
haplo,
Haploid.
त्यस्तो नभनौ न हो, त्यस्तो नभनौ, डिप्लोइड हो
diploid,
Diploid,
है। के हो यो? डिप्लोइड हो।
Diploid.
diploid,
त्यसो भए डिप्लोइड भए जिनहरूको जुन छ नि एलिलहरू पेयरमा बस्छ। केमा बस्छ?
Yes sir.
पेयरमा।
Yes.
त्यस
पेयरमा।
Yeah, yeah.
कारणले टललाई हामी कसरी देखाउँछौँ हेर त, टललाई कसरी देखाउँछौँ?
T T
T T. ल हेर, एउटा जिनमा यो जिन त एउटै हो, यो के हो? जिन के हो? एउटै हो। के को जिन हो? टलको। के को जिन हो?
tall.
Tall.
तर डिप्लोइड भएको हुनाले पेयरमा देखाउन खोज्छौँ, त्यसैले टिटी लेखेको, ठिक छ?
हजुर।
Yes, sir.
हो। र ड्वार्फ भनेको के हो त?
Small T, small T.
Recessive हो, त्यसैले चाहिँ माथि क्यापिटल सिम्बल लिएको छ भने तल के लिनुपर्छ? स्मल लेख्छ हो।
Small.
Small.
मैले एउटा लिने कि दुईटा?
दुईटा।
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 दुईवटा।
किन दुईटा लिने, किन एउटा नलिएको?
डिप्लोइड भएर।
किनकि यो डिप्लोइड हुन्छ।
डिप्लोइड भएर दामी हो। यसरी बुझ्यो भने दिमागमा पनि। सो यसको मिनिङ एलिल भनेको के रहेछ त? एलिल, ALLELE, allele भनेको के रहेछ?
अलिल भनेको pair.
Different molecular form of gene. जिनकै पार्ट हो, जिनकै डिफ्रेन्ट फर्म हो, यसरी लेख्दा नि हुन्छ। Different form of gene. Gene त एउटै हो है, जिन त एउटै हो। एलिलहरू दुई या तिन, दुई या दुई भन्दा बढी हुन पनि सक्छ, तर हाइटको केसमा त कति मात्र हुन्छ त? दुईटा मात्र होइन? सो त्यो भन्न खोजेको है। अरू केसमा जस्तो स्किनको कलरमा हेरेर त कसैको कालो स्किन हुन्छ, कसैको हल्का कालो, कसैको सेतो होला, कसैको हल्का सेतो होला। सो धेरै छ नि त त्यहाँ। सो त्यहाँ एउटा धेरै कुरा एलिलहरू पाउँछ, तर अहिलेको लागि तिमीहरूले सम्झिने एउटा जिनमा म्याक्सिमम कतिवटा एलिलहरू देखिन्छ? दुईटा।
दुईटा।
त्यो हामीले देखेको छ।
दुईवटा।
सो कुनै कुनै एक्सेप्सन पछि पढ्छौ ठुलो क्लासमा, एउटा जिनमा दुईभन्दा बढी पनि एलिल हुन सक्छ, त्यति बेला अलग केस हुन्छ। तर अहिले पढ्नको लागि सम्झिने कि एलिल भनेको केही नभएर जिनको डिफ्रेन्ट के हो त? फर्महरू हो। जिनको डिफ्रेन्ट के हो त? फर्महरू।
फर्म।
बुझिरहेछ?
हजुर।
ल अब मैले यो कुरा गरेँ, एलिलको कुरा गरेँ, म जिनोमको कुरा गर्छु। सबभन्दा पहिले जिनोम भनेर ह्याप्लोइड र डिप्लोइड हो, यो पनि धेरैचोटि तिमीहरूले चाहिँ विचार गरेको छ कि छैन, म त्यो पनि गर्छु। ह्याप्लोइड र डिप्लोइड के बुझ्छौ भन त मलाई, यो पनि बुझ्नुपर्छ।
Haploid भनेको N number of chromosome.
ह्याप्लोइड Haploid र डिप्लोइड धेरै कन्फ्युज हुन्छ, त्यति मात्र सिक्छौँ हामी। ल भन त, ह्याप्लोइडको मिनिङ मलाई चाहियो।
ह्याप्लोइड भनेको एउटा क्रोमोसोम, डिप्लोइड भनेको दुईटा Chromosome.
एउटा।
N, diploid भनेको 2n।
अब यहाँ हेर, जस्तै एउटा क्रोमोजोम भनिरहेछौ, मानव मैले एउटा सेल बनाएँ, यो मानव सेल छ, यो सेलभित्र मानव एउटा क्रोमोजोम बनाएँ मैले। फेरि क्रोमोजोम भन्ने बित्तिकै यस्तै हुन्छ भन्ने होइन है, क्रोमोजोम यस्तो एउटा क्रोमेटिड भए पनि हुन्छ, क्रोमाटिड भए पनि हुन्छ, दुईटा क्रोमोजोम भए पनि हुन्छ, यस्तो भए पनि हुन्छ।
Yes, sir.
तर बुझ्नु पर्यो है, बुझ्नु पर्यो कुन कुन फेजमा हुन्छ भन्ने कुरा हो।
Class.
माइटोसिसमा यस्तो देखिन्छ, एम फेजमा, G1 र G2 मा यस्तो देखिन्छ फेरि है। यो चाहिँ G1 G2 फेजमा देखिन्छ यस्तो, र यो चाहिँ एम फेजमा देखिन्छ यस्तो, एम फेज। ल ल मलाई बताऊ, यो यस्तो छ, अब यसमा कतिवटा क्रोमोजोम छ त?
इङ्ग्लिस पढाउनु सर।
एउटा। कतिवटा क्रोमोजोम देखिरहेछ?
दुईवटा।
एउटा।
N equal to 1।
दुईवटा।
यसको मिनिङ के भयो त? एन को भ्याल्यु 1 छ, त्यसैले यसलाई के भनेको? ह्याप्लोइड, ह्याप्लोइड।
Haploid.
अब मानौँ यस्तो छ, यो सेल भयो र एउटा क्रोमोजोम मानौँ यो भयो, अर्को क्रोमोजोम यहाँ फेरि यहाँ हेर है, यो अर्को अर्को क्रोमोजोम होइन नि, फेरि यो 1 हो भने यो पनि के हो?
One
1।
1.
Exactly copy हुन्छ, एक्ज्याक्टली कपी। यदि एक्ज्याक्टली कपीको फर्ममा, पेयरको फर्ममा प्रेजेन्ट भएको छ भने त्यति बेला के नाम दिइन्छ भन त? डिप्लोइड। के नाम
Diploid.
diploid.
भनिन्छ? डिप्लोइड। सो सेलभित्र क्रोमोजोम एउटा छ भने n equal to 1 haploid. त्यस्तै गरेर सेलभित्र क्रोमोजोमहरू एउटै छ तर पेयरमा छ। के छ? एउटा Chromosome हो 1 तर पेयरमा हुनु पर्यो।
Pair.
यस्तो कतिवटा पेयर हुन सक्छ हाम्रो ह्युमन बडीमा? 23 वटा हो।
23.
त 1 को ठाउँमा 1 छ भने अर्को कति होला? 2 को ठाउँमा 2 होला, 3 को ठाउँमा 3 होला, 4 को ठाउँमा 4 होला, 5 को ठाउँमा 5 होला। हो, यसरी 1 अनि यो 2 लेख्न पाउँदैन है कसैले, यसलाई 1 क्रोमोजोम यसलाई 2 भन्न पाउँदैन। यो पनि के हो? 1 नै हो। के हो यो? 1 नै हो।
1.
यो कुरा ख्याल गर्ने। So this is also 1 हो। त यसको मिनिङ बुझ्ने मजाले कि 2n भनेको डिप्लोइड हो, n भनेको बुझ्न सक्छ ह्याप्लोइड डिप्लोइड?
हजुर।
Yes sir.
Yes, sir.
ल, ह्याप्लोइड डिप्लोइडको कुरा गरिसक्यो भने मैले अर्को कुरा गर्न खोजेँ। डोमिनेन्ट र रिसेसिभ भने बुझ्छ? डोमिनेन्ट र रिसेसिभ।
Yes, sir.
हजुर।
Yes sir.
Dominant लेखिहाल, dominant and recessive. यो भनेको के हो भने
Prabal
genetics पढ्ने बेला सबभन्दा बढी चाहिने भनेको यही हो, डोमिनेन्ट एन्ड रिसेसिभ एलिल। ल मलाई यो बताऊ, तिमीहरूको घरमा आमा बुवाको भन्दा कसको बढी चल्छ? आमाको चल्छ कि आमा बुवाको चल्छ भन त?
Sir बाबाको।
दुवैजनाको।
दुवै। अब एकजना भन न, एकजना त हुन सक्छ नि त घरमा, दुइटैको त चल्दैन होला।
आमा।
बुबा होला नि।
ओके ओके, बुवा मानौँ।
बुबा।
अब यहाँ हेर त, बुवाको हकमा आमाले के गर्नु सक्ने? बुवाले लास्ट जे भने नि लास्ट डिसिजन बुवाको हुनुभयो भने बुवा कस्ता चिज भयो त? डोमिनेन्ट भयो। के भयो?
डोमिनेन्ट।
डोमिनेन्ट।
Prabal.
अनि रिसेसिभ भनेको जस्तै तिमीहरू मानौँ पिकनिक घुम्न गइरहेछौ अनि बुवा पनि सँगै हुनुहुन्छ, आमा पनि सँगै, अनि तिमीहरूको कुरा बारम्बार भनिरहेछौ पिकनिक जाने जाने भनिरहेछौ, कसैले सुनिरहेको छैन भने तिमीहरूलाई नटेरेको हो कि होइन?
हो।
हो। त्यति बेला तिमीहरूको जुन बोल्ने छ कुराहरू छ त्यो दब्यो कि दबेन?
दब्यो।
दबो।
दबाई।
दब्यो। दब्यो भने तिमीहरू के भयो त्यो बेला?
रिसेसिभ।
Recessive.
हो। सो डोमिनेन्ट भनेको त्यस्तो एलिल हो जसले आफूलाई एक्सप्रेस गर्न सक्छ। सो डोमिनेन्ट एलिलको मेरो कुरा गरौँ भने what is a dominant allele त? लेख डोमिनेन्ट एलिल। यसले के भन्छ भन्दा यो आफू एक्सप्रेस हुन खोज्छ, अर्कोलाई लुकाइदिन्छ।
जसले अरूलाई
के गर्छ? आफू चाहिँ एक्सप्रेस हुन्छ, अरूलाई के गर्छ? लुकाइदिन्छ। So allele which express itself, allele which express itself,
Which express its character.
allele which express itself in all condition. हेर जुनसुकै अवस्थामा पनि लुकाइदिन्छ, आफू अगाडि बढ्न खोज्छ। Condition are known as dominant allele, are known as dominant allele, are known as dominant allele. So यसको मिनिङ बुझ्यो त डोमिनेन्ट एलिलको? जस्तै इक्जाममा के हुन, मानौँ प्लान्टको हाइटको कुरा गरेँ मैले, त्यो त आमा बुवाको केसमा भयो।
आफ्नो।
प्लान्टको हाइटको कुरा गरेँ, मलाई यो बताऊ प्लान्टको हाइट छ, प्लान्टको हाइटमा मानौँ एउटा टल छ भने, टलनेस छ भने, टलनेस या टल छ भने अब यसको डोमिनेन्ट एलिल कुन होला त भन त? क्यापिटल टी कि स्मल टी?
Capital T.
हो, यो Capital टीले सानो टीलाई यसलाई चाहिँ के गरिदिन्छ?
Capital.
दबाइदिन्छ। So it is a what? Dominant allele in case of plant height.
Domain.
यो सो सानो टी र स्मल टी, क्यापिटल टीमा कुन डोमिनेन्ट भयो त? स्मल टी कि capital T?
Capital.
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 So capital T के हो त?
Capital T.
डोमिनेन्ट एलिल हो।
Dominant allele.
के हो? Dominant allele. ल, सो त्यसै गरेर हामीसँग के पनि हुन्छ त? Recessive allele.
यस, रिसेसिभ।
सर अब आफै गर्नु न।
ल लेखिदेखिरहेछ?
हजुर हजुर।
Yes sir.
ल लेखिहाल। ओके, रिसेसिभ एलिलको मिनिङ के बुझ्छौ मलाई बताऊ? Recessive allele
Sir
Which cannot express its character, होइन?
हामीहरू
ओके, तर कसको प्रेजेन्समा? कसको प्रेजेन्समा? डोमिनेन्ट एलिलको प्रेजेन्समा है,
डोमिनेन्ट।
हजुर।
Yes sir.
Dominant allele. तर डोमिनेन्ट एलिल छैन भने चाहिँ देखिन्छ फेरि यो। जस्तै तिम्रो बुवा चाहिँ डिसिजन लिनु भएको छ र तिमीहरूको बुवा घरमा चाहिँ डेडीको चल्छ भने डेडी नभएको बेला तिमीहरू मम्मीलाई इमोसनल ब्ल्याकमेल गर्छौ कि गर्दैनौ भन त?
Yes sir.
होइन, मम्मी प्लिज मलाई जान दिनुहोस्, प्लिज मम्मी डेडी हुनुहुन्न, प्लिज डेडीलाई मनाउनुहोस्, प्लिज प्लिज भन्छौ कि भन्दैनौ?
भन्छ।
Yes sir.
Okay, तर डेडीको अगाडि मम्मी पनि चुप लाग्नुहुन्छ। यदि डेडीको एब्सेन्समा मम्मीलाई त तिमीहरूले कन्भिन्स गर्छौ, त्यो बेला तिमीहरू रिसेसिभले आफ्नो क्यारेक्टर देखायो कि देखाएन?
देखाएन।
देखायो।
हो, तर डोमिनेन्ट भएको बेला चाहिँ देखाउँदैन, डोमिनेन्ट नभएको बेला चाहिँ के गर्छ? देखाउँछ।
देखाएको।
हो, so what is a recessive allele त? एलिल कुन केसमा? Allele which is not expressed, which is not expressed, जुन देखिँदैन, which is not, यो लेख्यो माथिको सबैले?
Yes sir.
Yes sir.
Okay okay, in presence of के होला बाबु भन त?
In presence of dominant allele.
Yes, dominant एलिलको प्रेजेन्समा देख्दैन, डोमिनेन्ट एलिलको प्रेजेन्समा देख्दैन, dominant allele. Yes, very good. ल, सो त्यस्तो एलिल अब मैले मानव इक्जाम्पल लिनु पर्यो भने हेर त, प्लान्टको हाइटकै केसमा लियो भने, ल प्लान्टको हाइटको केसमा लियो भने हामीसँग प्लान्टको हाइटको रिसेसिभ क्यारेक्टर के होला?
Dwarf.
Capital T small t.
Okay, होइन रिसेसिभमा भनेको बाबु, रिसेसिभमा
Sir small d.
Small, small.
Small d.
Okay, dwarf या स्मल, रिसेसिभमा के?
Small.
Dwarf.
Dwarf या Small.
Small.
अनि यसलाई केले डिनोट गर्छ? small
Small d.
Small t.
T, Small T हो।
Small t.
त यो कुरा बुझ्ने, यदि डोमिनेन्ट एलिल छैन, डोमिनेन्ट एलिल छैन, स्मल स्मल छ, टिटी मात्र छ भने यो अब आफूलाई एक्सप्रेस गर्न थाल्छ, देखिन थाल्छ। यदि यससित टिटी छ भने यो टीले यो टीलाई आउन दिँदैन, के गर्छ? यो टीले यो टीलाई आउन दिँदैन,
दिँदैन।
दिँदैन।
आफू जान्छ। जस्तै मानव मैले टी छ, यो टल प्लान्ट छ र मैले यता ड्वार्फ प्लान्ट लिएँ, यहाँबाट ग्यामिट एउटा आउँछ, यहाँबाट टी एउटा आउँछ। अब यहाँ हेर, यो क्रस भयो भने यहाँ टिटी बन्छ। ल भन, माथि मैले टल लिएँ, यता ड्वार्फ लिएँ, F1 जेनेरेसनमा यो बनेको हाइब्रिड टल होला कि ड्वार्फ होला?
Tall.
किन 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 फटाफट किन?
Tall, tall.
Sir dominant हो T.
Tall is dominant.
Yes, यो टल, यो टी टल डोमिनेन्टले यसलाई आउन दिएन यो टीलाई, र प्लान्ट के भइदियो? टल भइदियो।
Tall भइदियो।
बुझिरहेछ? इक्जाम्पल दिएको बुझिरहेछ?
Yes, sir.
हजुर।
Yes sir.
ल, सो यो बुझिरहेछ भने मैले डोमिनेन्ट र रिसेसिभ एलिलको कुरा गरेँ। सो यसलाई स्मल लेटरले देखाउँछ भन्ने कुरा पनि त्यो मैले गरेँ। ओके, सो त्यो कुरा गरिसकेपछि म होमोजाइगस र हेट्रोजाइगस कन्डिसन बुझिएको छ कि छैन भन त? Homozygous, heterozygous.
बुझेँ।
Yes sir.
ल भन, what is homozygous condition? What is homozygous condition?
के थियो?
सर जस्तै डोमिनेन्टको टिटी मात्रै ठुलो ठुलो।
के क्यापिटल टिटी मात्र हुनु पर्यो त, अरू हुनु पाइएन?
सर त्यस्तै मिलेको।
स्मल टिटी।
ल मानव यहाँ गुड। अब एकचोटि उसले चाहिँ ट्राई चाहिँ गर्यो। ल हेर त, मानव यो मानव मैले अहिलेको लागि यो सजिलोको लागि मैले क्रोमोजोम बनाइदिएँ। कतिवटा छ क्रोमोजोम?
दुइटा।
दुईटा माने मैले यो क्रोमोजोम हो, यसलाई के माने मैले? वान, यसलाई
टू।
ओके, सो यसलाई वान माने, यसैको एउटा सिङ्गललाई A1, फेरि यसकै कपी लिएँ कि मैले, के लिएँ? यसकै कपी है। ल अब मानौँ यो ठाउँमा के छ भन त, यो ठाउँमा यो क्रोमोजोमको यो ठाउँमा क्यापिटल टी छ, के छ? क्यापिटल टी भन्ने एलिल छ है। यसको ठाउँमा पनि के नै छ? क्यापिटल टी भन्ने छ। ल भन त मलाई यो बताऊ, दुइटै एउटै नासको हो कि होइन?
Yes.
हो।
यस। अब यो केसमा के एउटै यो मात्र केस बन्न सक्ला र? यता यहाँ हेर त, यो स्मल टी लाग यता छ र मैले यो क्रोमोजोममा पनि स्मल टी बनाएँ भने यो दुइटा सेम छ कि छैन?
छ।
छ।
सो यसको मिनिङ होमोजाइगस भनेको के रहेछ त? पियर कन्डिसन रहेछ। के रहेछ? पियर।
प्योर।
कि एकदम के त क्यापिटल टिटी हुनु पर्यो कि त स्मल टिटी हुनु पर्यो? यसको मिनिङ के? When identical allele हुनु पर्यो। के हुनु पर्यो?
Identity.
Identical allele.
Identical.
अब मैले यो यता रब गर्छु, ठिक छ?
सर होमोजाइगसलाई प्योर पनि भनिन्छ, pure organism.
Yes yes, pair. Homo means homozygous भनेको पियर, हेटेरोजाइगस भनेको के त? इम्पियर।
Yes.
हेट्रोजाइगसको meaning के? इम्पियर।
Impure.
होमोजाइगसको मिनिङ के? पियर।
Pure.
ल यो मैले चाहिँ इक्जाम्पल दिनँ। अब यता लेखेँ, लेखिहाल। होमोजाइगसमा लेख त, होमोजाइगसमा लेख। होमोजाइगसको भनेको खासमा के हो भने वेन के लेख्लौ? आइडेन्टिकल एलिल छ कि छैन हेर त यहाँ,
सर
Yes sir.
identical allele.
बुझेन।
बुझेन?
हो सर, बुझेन।
ल ल एकचोटि ध्यान दियो यहाँ हेर त। ल मलाई यो बताऊ, यो मैले यो धागो जस्तो बनाएको क्रोमोजोम बनाएको है सजिलोको लागि, ठिक छ?
हो सर।
यो पनि क्रोमोजोम हो, ठिक छ? अनि हामीले के भन्यौँ भन्दा क्रोमोजोमहरू छ भने क्रोमोजोममा जिन र एलिलहरू पाउँछ। जिनकै फर्म भनेको एलिल हो भन्यौ कि भनेनौ भने त?
भने।
Yes sir.
अब मानौँ यो क्रोमोजोममा टी भन्ने एलिल छ र यसकै सिधा प्यारलल हेर्नुपर्छ फेरि है, प्यारलल। यो प्यारललमा यता पनि एउटा जिन छ, एलिल छ टी भन्ने। ल मलाई बताऊ, यो दुइटै क्रोमोजोममा दुइटै ठाउँमा क्यापिटल टी छ कि स्मल टी? एउटा क्यापिटल एउटा स्मल छ भन त।
दुइटै क्यापिटल।
दुवै क्यापिटल छ।
ओ दुइटै क्यापिटल, यसको मिनिङ दुइटै आइडेन्टिकल हो,
ए सर।
दुइटै आइडेन्टिकल एलिल हो कि होइन?
हो।
यस।
हो। त यदि दुइटै आइडेन्टिकल एलिल प्रेजेन्ट छ लोकस अफ क्रोमोजोम भने त्यस्तो कन्डिसनलाई होमोजाइगस कन्डिसन भनिन्छ। यदि मैले यसलाई लेटरमा लेख्नु पर्यो भने म टी लेख्छु, के लेख्छु? टी।
टिटी।
सो यो कुन कन्डिसन हो भनेर तिमीहरूलाई कहिले सोध्यो भने के भन्छौ तिमीहरू? Homozygous condition.
Homozygous.
Homozygous.
कसैले सोध्यो किन होमोजाइगस भन्यो भने किन भन्छौ? Because alleles are identical. के भन्छौ? Alleles are identical in nature.
Tail
तर अब यही केसमा हेर त, स्मल टी स्मल टी, यो होमोजाइगस होला कि हेट्रोजाइगस होला?
homozygous.
Heterozygous.
हजुर
Homo.
Heterozygous.
Sir homozygous.
होमो। यहाँ हेर न, एउटै छ कि छैन हेर त, स्मल टी स्मल टी एउटै हो कि होइन? आइडेन्टिकल हो कि होइन?
हो।
यो पनि के नै हो? होमोजाइगस।
होमोजाइगस।
हेट्रोजाइगस भनेको के हो भने एउटा क्यापिटल टी आउनु पर्यो, एउटा स्मल टी आउनु
एउटा स्मल।
Small.
हो। बुझिरहेछ बुझिरहेछ बुझिरहेछ?
Yes sir, बुझेँ।
सर बुझेँ।
बुझेँ।
Sir
ल, सो what is homozygous त? When
Allele.
Identical
identical, के रे? When identical allele,
of gene.
okay, when identical allele are present of gene लेख्दा नि हुन्छ है बाबु, कसले भनिरहेको थियो लेख्दा हुन्छ है। When identical allele of genes are present, कहाँ त, कहाँ त? On both the locus.
Present.
Locus, locus भने बुझ्छ नि, लोकेसन है, जहाँ जिन पाउँछ त्यो ठाउँलाई के भन्छ? लोकस।
लोकस।
ओके, इक्जाम तिमीहरूलाई सोध्यो कि जिन सबै ठाउँमा पाउँछ भने के भन्ने आन्सर? नो।
No.
locus.
Locus मात्र।
कहाँ पाउँछ? लोकस, पर्टिकुलर लोकसमा, पर्टिकुलर लोकसमा पर्टिकुलर क्यारेक्टरको जिनको बसेको हुन्छ, ठिक छ?
लोकसमा।
हजुर।
ल,
ए सर।
Yes.
त्यस्तै तिमीहरूको कपालको लागि कलर, कपालको कलरको लागि जिन पाउँछ पर्टिकुलर लोकसमा, आँखाको लागि जिन पाउँछ पर्टिकुलर लोकसमा। हेर त सबै खेल कसको छ यहाँ? जिनको है।
जिनको।
जस्तो कसैलाई गुस्सा आउँछ, रिस उठ्छ, कसैलाई होइन छिटै दुख्छ, कोही छिटै इमोसनल हुन्छ, यो सबै केले गर्दा भएको भन त? जिनले गर्दा।
जिनको।
यस, जिनको असर हो। अनि मम्मीले भन्यो भने धेरै रिस निकाल भन्यो भने होइन मम्मी तपाईँकै जिन ममा आएर पो रिसालुवा भएको म भन्ने के, ठिक छ?
हस्।
Yes sir.
के सो त्यसैले कति बेला मम्मीले रिस उठेर हान्न थाल्यो भने त्यही भन्ने होइन, तपाईँमा पनि तपाईँको डेडी मम्मीको जिन आएको जस्तो छ, मम्मी किन मलाई चाहिँ पिट्दै हुनुहुन्छ भन्ने।
Sir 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 यस्तो भन्यो भने अझै हान्नुहुन्छ।
हजुर भन्नुहोस् त। भन्नु त। ओके ओके,
बुझ्नु
ल ल एकचोटि मम्मीलाई एकचोटि ट्राई गरेर हेर्न के भन्नुहुन्छ मम्मीले है।
हुन्छ सर।
ल केही भयो भने मम्मी जिन हो है, जिन मम्मीले पनि सिक्नुहुन्छ नि, ए मेरो छोराले मलाई जिन भन्ने कुरा सिकायो भने, ठिक छ?
Yes sir.
ल, so this is a homozygous. के भन्छ यसलाई? होमो। अब हेट्रोमा बुझि, हेट्रोमा त बुझिहाल्छ, मैले एउटा चित्र बनाएँ, मानौँ यो एउटा क्रोमोजोम छ, यहाँ अर्को क्रोमोजोम छ, ठिक छ, यहाँ एउटा 1 1 भन्ने लिएँ मैले, र मानौँ यो प्लेसमा क्यापिटल टी छ, फेरि यहाँ हेर है, यही ट्याक्कै यही ठाउँको प्यारललमा हुनु पर्यो है, यही ठाउँको
Homozygous.
सर किन पल्ला गर्नु
प्यारललमा। यसमा लोकसहरू यसरी क्यारेक्टर सेम क्यारेक्टर यतै बसेको हुन्छ के, एउटै लोकसतिर प्यारलली बसेको हुन्छ, यता टी छ भने यता T, त्यो भएको हुना यता लेख्न पाइएन, यसरी लेख्न पाइएन, ठिक छ?
Yes sir. Yes sir.
ल, सो यो कुरा मैले गरेँ। ल ओके, अब मैले यहाँ गरेँ 1, अब यो स्मल टी छ, ल मलाई बताऊ यसलाई सिम्बलमा लेख्नु पर्यो भने कसरी लेख्छु म? Capital T small T,
T capital T small T.
small
बताऊ के आइडेन्टिकल एलिल हो कि होइन? आइडेन्टिकल एलिल हो कि होइन?
होइन होइन।
होइन, हो, आइडेन्टिकल एलिल होइन। त्यस कारणले यसको डेफिनेसन लेख्नु पर्यो भने के लेख्छौ हेट्रोजाइगसको?
Different pair of allele. Different allele.
हो, yes, when different alleles are
Different allele are present
present on okay, both the locus.
on both the locus.
ल बुझिन्छ हेट्रोजाइगस इक्जाम्पलमा बुझिन्छ। क्यापिटल टी स्मल टी, कसैले यस्तो क्यापिटल टी स्मल टी देख्ने बित्तिकै तिमीहरूको दिमागमा के आउनु पर्यो?
हजुर। हेटेरोजाइगस।
हेटेरोजाइगस कन्डिसन। बुझिरहेछ बाबुहरू भन त, बुझिरहेछ भने यस भन, बुझिरहेछ भने यस भन।
हजुर हजुर हजुर।
Yes sir.
ल तो अर्को हुन्छ हेमिजाइगस।
Yes sir.
के हुन्छ?
Hemizygous.
Hemizygous. मलाई बताउँछ कसैले हेमिजाइगस भनेको के हो?
खै यो त थाहा भएन सर।
यो त सुनेको थिइनँ।
ल हेर एउटा कुराहरू फेरि नयाँ कुरा सिकिहाल।
यस।
मानौँ अब मैले एउटा क्रोमोजोम लिएँ, एउटा यो मानौँ, एउटा यो, एउटा यो। अहिले चाहिँ मैले एउटा एक्स भन्ने क्रोमोजोम लिएँ, एउटा वाइ भन्ने क्रोमोजोम। ल मलाई बताऊ, मानौँ मैले सपोज गरेँ यो ठाउँमा अघिको जस्तो एउटा जिन प्रेजेन्ट थियो अरे, त्यसको नाम मैले एलिल प्रेजेन्ट थियो माने, त्यसको नाम ए माने, ठिक छ, माने ए। अब यसको ट्याक्कै प्यारलमा लिन्छ भनेका छौँ हामीले, भन्छौँ कि भनेको छैनौँ भन त? भनेका छौँ।
हजुर।
तर यो ठाउँमा एलिल नै छैन के, यहाँ के पनि केही छ, एलिल नै छैन के। यस्तो कन्डिसनलाई हेमिजाइगस भन्छ, जसमा एउटा क्रोमोजोममा एलिल होस्, अर्को क्रोमोजोममा एलिल नहोस्। Yes, so what is homozygous condition? Hemizygous, only one allele, के रे? Only one allele is present at a locus.
In both the
के भन्छ? Only one allele is present at, only one allele is present at a locus. एउटा मात्र लोकस के, अहिले दुईटा छ कि एउटा? एउटा।
एउटा
एउटा।
अनि एउटा एलिल गायब छ कि यहाँबाट, एउटा एलिल के छ? गायब।
सर किन गायब भयो?
यो हेर कन्डिसनमा के हुन्छ भन्दा एउटा कन्डिसन हो बाबु, अवस्था हो होइन।
कन्डिसन।
तिमी क्लासबाट गायब भयो, म जिन्दगीबाट, यो जिन्दगी यो दुनियाँबाट गायब भयो, अब केही अवस्थाले मरेको होला नि त होइन, केही कारणले कहाँबाट यो मानवको यही यो क्रोमोजोममा केही इफेक्ट पर्यो, यो क्रोमोजोममा हानि भयो, कसैले चाहिँ यो क्रोमोजोमको लाई डिफेक्ट गरिदियो भने यो अभियसली यो यसमा प्रेजेन्ट भएको एलिल मरिहाल्छ नि होइन।
Yes sir. Yes sir.
हामी पनि एक दिन मर्छौँ पक्कै होइन, एक दिन यो दुनियाँ छोडेर जानुपर्छ है त्यो। अनि कसैले के कन्डिसनले दुनियाँ छोडेर जानु पर्यो भने कसैको बिरामी भएर जानु परेको होला, कसैको मर्डर हुन्छ, कोही सुसाइड गर्छ, ठिक छ।
Yes sir.
Okay, so only one allele is present at a locus. Such a condition is called what?
Hemizygous.
Hemizygous.
Yes, बुझ्छ आजदेखि हेमिजाइगस,
हजुर।
Yes, sir.
Yes sir.
Hemizygous condition. दामी है। यति कुरा बुझ्यो भने जेनेटिक्समा त्यसपछि मेन्डलको लहरू पढ्न सजिलो हुन्छ है। यो कुराहरू बुझ्यो भने मेन्डलको लहरू पढ्न सजिलो हुन्छ।
Sir यसकोमा कस्तो हुन्छ टी मात्रै?
मेन्डलको लहरू पढ्न बाँकी छ।
सर
हजुर,
यसको एक्जाम्पल टी मात्रै?
यसको इक्जाम्पल अब लेख्नु पर्यो। इक्जाम्पल लेख, इक्जाम्पल लेख्ने भयो। यसको इक्जाम्पल भनेको मानव यहाँ हेर त, यो एक्स क्रोमोजोम हो कि होइन?
Yes sir.
हो। अनि म यसमा एउटा एलिल प्रेजेन्ट छ, कुन हो? ए।
हजुर।
यस सर, ए छ।
यता ए लेख्यो, अनि मैले यता वाइ लेखेँ, वाइमा केही छैन, छोडिदिएँ। This is the written skill है, सिम्बल लेख्ने तरिका यो हो।
Yes sir.
एउटा क्रोमोजोम लेख्ने, अनि जुन एलिल प्रेजेन्ट छ पावरमा लेख्ने, अनि अर्कोमा त एलिल नै छैन, जस्ट क्रोमोजोम लेख्यो, सिद्धियो। ठिक छ,
ठिक छ, ठिक छ।
बुझिरहेछ? बुझिरहेछ भने बुझिरहेछ भन।
सर बुझिरहेको।
छ।
ल बुझिरहेछ नि त हामी। ओके, अब अगाडि बढौँ हामी। ग्यामिट फर्मेसन, ग्यामिट भने बुझ्छौँ हामी, ग्यामिट GAMET Gamete.
Yes sir.
यस, यो एकदम इम्पोर्टेन्ट हो, ब्याकबोन अफ है, सबभन्दा backbone of genetics, backbone of genetics हो ग्यामिट।
Backbone of genetics.
यदि जेनेटिक्सलाई अगाडि बढाउनु छ, यो संसारमा अगाडि बढाउनु छ जेनेटिक्सलाई भने ग्यामिटको स्टडी गर्न जरुरी छ। के गर्न जरुरी छ? ग्यामिट्स।
Gamete.
Okay, अब ग्यामिटको बारेमा दुई तिन कुरा बोल्छु, एकदम राम्रोसँग कुरा बोल्छु, तिमीहरूले ध्यान दिएर सुन। ग्यामिट है, ग्यामिटहरू कहिले पनि ह्याप्लोइड हुन्छ, यो कुरा बुझ। ग्यामिटहरू कहिले पनि के हुन्छ? ह्याप्लोइड।
Haploid.
त्यसैले जस्तै मानव मैले क्यापिटल टी स्मल टी लिएँ नि त, यो त के हो त? डिप्लोइड हो कि ह्याप्लोइड हो?
Haploid.
Diploid.
Diploid हो नि त होइन।
डिप्लोइड के टिटी छ नि त, पेयरमा छ।
Yes sir.
Okay, यो डिप्लोइड भयो। अब ग्यामिट बनाउनु छ भने त मियोसिस गर्नु पर्यो। ह्याप्लोइड भनेको क्रोमोसोमको संख्या घटाउनु भनेको के हो त? मियोसिस गर्नु।
Yes sir.
अनि यो डबल टीबाट एउटा टी आउँछ कि आउँदैन?
Yes sir.
आउँछ।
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 हो, एउटा टी आउँछ भने, एउटा टी आउँछ भने, एउटा टी भने यो डिप्लोइड कन्डिसन कि ह्याप्लोइड?
Haploid.
Haploid.
हो, यो Haploid condition हो।
Haploid.
त्यसैले यो ग्यामिट बनाउने बेला यो जुन मियोसिस डिप्लोइडमा मियोसिस गर्यो भने ग्यामिट बन्छ र ग्यामिट तिमीहरू डिप्लोइड देखिरहेछौ कि ह्याप्लोइड? ह्याप्लोइड। त्यस
Haploid.
Haploid.
कारणले कहिले पनि ग्यामिटहरू ह्याप्लोइड हुन्छन्। कहिले पनि पेयरमा आएको छ कसैले भन्यो क्यापिटल टी क्यापिटल ग्यामिट हो त बाबु भन्यो भने what is the answer? No,
No.
Wrong.
they are present in pair. Gamete are always haploid, present in a single set. ठिक छ?
Yes.
त्यसैले ग्यामिट भन्ने बित्तिकै दिमागमा के आउनु पर्यो? They are
Haploid.
always haploid.
Yes sir.
They are always haploid. Haploid, they are always haploid. यसको मिनिङ पियर हुन्छ पनि भन्न सकिन्छ, पियर अलग्गै हुन्छ, मिक्स भएको हुँदैन, पियर पनि हुन्छ। ल अब मलाई यो बताऊ कि ग्यामिट निकाल्ने तरिका तिमीहरूलाई आउँछ कि आउँदैन भन त।
आउँदैन।
मानव मैले क्यापिटल टी क्यापिटल टी दिएँ र मैले सोधेँ कतिवटा टाइपको ग्यामिट बन्छ भन्यो भने कतिवटा भन्छौ?
4.
एउटै।
त्यो चाहिँ यहाँ हेर, जस्तै क्यापिटल टी क्यापिटल टी छ नि होइन, यदि एउटै नासको ग्यामिट एलिलहरू प्रेजेन्ट छ भने, दुईटा छ भने यहाँबाट एउटाबाट मियोसिस भएर एउटा आउँछ, के आउँछ? एउटा। त्यसैले टी छ भने कतिवटा ग्यामिट पाउँछ?
एउटा।
एकवटा।
एउटा टी।
एउटा। यस, मानौँ T T A A B B छ भने क्यापिटल दुईटा टीबाट एउटा टी आयो, ठिक छ?
यस।
अनि दुईटा एबाट एउटा ए आयो,
एउटा ए।
एउटा ए।
दुईटा बीबाट एउटा बी आयो,
एउटा बी।
एउटा।
यसरी बी। अब यो तिमीहरूको सिलेबसमा 11मा गएर पढ्नुपर्छ, जस्ट मैले सिकाइदिएको।
सर।
निकाल्न चाहिँ अहिले इक्जाममा सोध्दैन, because तिमीहरूले पढेको छैन जस्तो लाग्छ। एसईमा छ छैन होला, छैन भनेपछि खासै सोध्दैन, म सोध्ने जति मात्र कुराहरू लेख्छु।
छैन।
सो ग्यामिट निकाल्ने तरिका के हो भन्दा मियोसिस गर्ने हो कहिले पनि। बाबु भन त, कसले सोधिरहेको थियो?
सर यो ग्यामेट्स एउटा मात्रै हुन्छ नि ग्यामेट्स?
होइन बाबु, जस्तो यहाँ हेर, हेट्रो मानव मैले यस्तो गरेँ, धेरै कुरा छ कि अहिले एउटै कुरामा तिमीहरूलाई भन्न सक्दैन। जस्तै यहाँ हेर त, एए बिबी सिसी, यो मानव एउटा, मानव यो कुनै मैले चाहिँ कुनै एउटा तिमीहरूलाई जेनेटिक मेकअप दिइदिएँ र मैले सोधेँ यो यतिबाट तिमीहरू कतिवटा ग्यामिट बनाउन सकिन्छ भन्छ है। ल मलाई यो बताऊ, ए र ए होमोजाइगस कन्डिसन कि हेट्रोजाइगस?
हाइड्रोजाइगस।
Heterozygous.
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 Hetero, because एउटा क्यापिटल ए छ एउटा स्मल ए छ, यो पनि हेट्रोजाइगस। यो के हो?
हाइड्रो।
हेट्रोजाइगस।
हेट्रोजाइगस। यो के हो?
त्यो पनि
तिनटै त्यही हो।
हेट्रोजाइगस हो।
हेट्रोजाइगस।
अब यस्तो यहाँ हेर, एउटा फर्मुला हुन्छ ग्यामिट निकाल्ने। यदि हेट्रोजाइगस कन्डिसन गर्ने कतिवटा छ यहाँ? 1 2 3वटा हो।
तिनवटा।
त्यति बेला ग्यामिट निकाल्ने फर्मुला हुन्छ, कतिवटा ग्यामिट बन्छ भन्दा यसको 2 को पावरमा एन बाबु, कतिवटा? 2 को पावरमा एन, that is 2 को पावरमा 3, कतिवटा? 8वटा।
एकवटा।
कतिवटा? 8वटा।
आठवटा।
आठवटा।
निकालेर पनि देखाउन सक्छु, अब तिमीहरूलाई इक्जाममा सोध्दैन तै पनि हेर्न चाहन्छौ भने हेर्दा हुन्छ। मानौँ पहिलो set लिने ए र ए, ठिक छ?
Yes
पहिलो ए जुन बी र बी छोप्ने, एउटा ए लिने एउटा सानो ए लिने, ठिक छ?
Yes sir.
ल अब यो एसँग यो काम, यसको काम त भइसक्यो, कसको पालो बाँकी रह्यो?
B को।
हो, यो बी छ भने यो क्यापिटल बी र स्मल यो एलाई दिने, त्यो बी र मानौँ यता मैले बी दिएँ, यता पनि के दिन्छु?
B यसमा।
यो अर्को बी, यो एउटा क्यापिटल बी दिएँ, अर्को स्मल बी यहाँ दिने एसँगै हो, यहाँ पनि त्यस्तै गर्ने, क्यापिटल बी स्मल बी, ठिक छ?
Small b. Small.
हो, अब बी को काम सिद्धियो, कसको काम बाँकी आयो भने त कसको काम बच्यो?
Yes sir.
C
C को। अब यो बीलाई के दिने?
सीको।
दुइटै दिने, यो बीलाई, यो र यो बीलाई पनि दिने, यो बीलाई पनि। ल मानौँ यहाँ के लेखेँ मैले?
Capital C.
Capital C, यहाँ Small C, यहाँ पनि क्यापिटल सी स्मल सी,
Small c. Small.
Sir यसमा लाइन तान्नु पर्दैन?
सबैलाई। हजुर
यसमा लाइन तान्नु पाउँदैन?
केमा?
जस्तै एलाई बी दिनु भने धर्को तानेर त्यस्तो पाइँदैन यसमा?
होइन, यसमा त देखाउँदा यसो बिस्तारै ताने हुन्छ, यसरी बुझ्दैन भने है, मैले चाहिँ सिधै लेख्थेँ।
Yes sir.
ल अब यस्तै यसमा पनि दिने क्यापिटल सी स्मल सी, यसमा पनि दिन सक्छौ क्यापिटल सी स्मल सी, यसमा capital C small C.
Yes sir.
ल अब मलाई बताऊ, यस्तो मेथडलाई फर्क लाइन मेथड भन्छ। के भन्छ? फर्क लाइन मेथड हो।
Circular.
यो लाइनहरू बनाएछ नि, त्यसैले यसलाई फर्क लाइन। ल हेर है, म ग्यामिट बनाएर देखाउँछु तिमीहरूलाई। पहिले यो एउटा एबिसी ल्याऊ, एउटा ग्यामिट बन्छ। के बन्छ? ए बी यो सी, एउटा एबिसी को भने। अर्को हेर, ए बी स्मल सी। अब यहाँ हेर त, capital A small B capital C.
Small.
यो माथिको लिने के पहिले, capital A small B अब यसको पालो capital A small B small C.
Small b.
अब यसको पालो, हजुर अब यहाँ हेर, यसको पालो A small A capital B capital C.
Sir ठुलो C. Yes sir.
देखिरहेछ?
Yes sir.
Small A capital B small C.
Small b ठुलो B small c.
अनि यहाँ हेर त, small A small B capital C, small A small B small C.
Small a small b small b small c.
गर्न त कतिवटा भयो?
आठवटा।
आठवटा।
हो, बनाएर देखायो कि देखाएन?
Yes sir.
yes.
Yes sir.
So यसरी निकाल्छ ग्यामिटहरू। तर अब 11मा गयो भने पढ्छौ राम्रोसँग, तर अहिले बुझाइदिए तिमीहरूलाई सजिलो होला है 11मा।
Sir sir होमोजाइगसको हुँदैन?
हजुर भन्नु त, होमोजाइगसको हो म भन्छु, होमोजाइगस कन्डिसनमा ग्यामिट एउटा मात्र बन्छ, सबैले याद गर, म लेखाइदिन्छु त्यो।
होमोजाइगसको के छ?
लेख त, होमोजाइगस कन्डिसनमा कहिले पनि एउटै किसिमको ग्यामिट बन्छ। नम्बर धेरै होला, नम्बर के होला? धेरै। तर इक्जाममा तिमीहरूलाई कसैले सोध्यो यदि होमोजाइगस कन्डिसनमा कति टाइपको ग्यामिट बन्न सक्छ भने आन्सर के हो?
एउटा।
एउटा।
1। जस्तै यहाँ हेर त, A A A A B B B B, जस्तै यस्तो छ। यो भनेको के हो? होमोजाइगस कन्डिसन। यहाँबाट के आयो? एउटा ए, यहाँबाट एउटा ए, यहाँबाट एउटा बी, यहाँबाट एउटा बी।
यस सर। एउटा स्मल ए ठुलो बी।
यो ल यो एउटै खालको मात्र बन्यो के, ग्यामिट त एउटै भन्छ यसलाई, एउटा मात्र ग्यामिट, पुरै ग्यामिट एउटा हो के।
एउटा बी।
होमोजाइगस कन्डिसनमा ग्यामिट कहिले पनि कतिवटा बन्छ? एउटामा।
एउटा।
यदि हेट्रोजाइगस निकाल्नु पर्यो भने 2 को पावर एन फर्मुला लगाउने, ठिक छ?
आठवटा।
Yes sir.
Yes sir. Yes sir.
हो, फर होमोजाइगस कन्डिसन एकदम डिटेलमा पढाइरहेको छु है, एकदम डिटेलमा। फर होमोजाइगस कन्डिसन ग्यामिट कति हुन्छ अलवेज?
One.
एकवटा।
हो, कहिले पनि नबिर्सिनु, होमोजाइगस कन्डिसनमा ग्यामिट कहिले पनि कति हुन्छ?
एउटा।
यस। तर हेट्रोजाइगस कन्डिसनमा कस्तो हुन्छ? 2 को पावर
टूको
Two power n.
an हो।
power N.
अनि गर्ने के त? हेट्रोजाइगस कन्डिसन गर्ने, एन भनेको के हो त? Number of heterozygous condition. N भनेको के हो?
Yes number.
Number of heterozygous condition. लेख्ने बेला कसरी लेख्ने? क्यापिटल ए स्मल ए लेख्ने पहिले भएको, त्यसपछि त्यसलाई मजाले लाइनहरूमा तान्दै यसरी नै बनाउने है।
Yes sir.
Yes sir.
ल, for homozygous condition gamete is always 1।
Sir.
हजुर,
सर यो छ नि जुन तपाईँले हेट्रोजाइगसको लिनुभयो नि, जुन पनि लिँदा हुन्छ बिबी ठुलो सी र यो सानो सी।
यो सजिलो यस्तो हुन्छ, सिरियल वाइज जान्छौ बाबु, सिरियल वाइज, एकदम serial wise.
Yes sir.
यस, त ए लियो, ए लिने बित्तिकै त्यससँग भएको एलिल लिने।
Sir sir त्यसको प्रोसेसको नाम के हो?
ए कसको नाम?
होमोजाइगसको प्रोसेस हुँदैन त्यसको नाम?
ए कस्तो यो फर्कलाइन मेथड भनेको त तरिका हो नि बाबु ग्यामिट निकाल्ने, यसमा त तरिकै चाहिँदैन, सिङ्गल ग्यामिट मात्र बन्छ, के तरिका चाहियो होइन?
अनि yes sir.
हो, सो नाम किन फर्कलाइन भनेको भन्दा ग्यामिट यहाँ हेर त झुकिन्छ नि त, धेरै झुकिन्छ नि त, 8वटा भनेको त धेरै हो नि त होइन? कति बेला बिर्सिन सक्छ, अब कति बेला क्यापिटल आइरहेछ, कति बेला स्मल, सजिलोको लागि नाम दिएको के फर्कलाइन मेथड, ठिक छ?
Yes sir.
ल, For heterozygous condition gamete निकाल्ने फर्मुला के हुन्छ बाबुहरू?
Yes sir.
2 को power.
टूको power An.
Two power n.
ल सिद्धो, ग्यामिटको बारेमा सायद क्रिस्टल क्लियर भएको होला, भयो कि भएन?
Yes, sir.
ल okay, this is all about homozygous, heterozygous अनि ग्यामिट फर्मेसनको कुरा गरे।
Yes sir.
अब म मेन्डलमा, बल्ल मेन्डलमा एन्ट्री गर्छु। लेख मेन्डल्स ल अफ इनहेरिटेन्स।
Mendel.
बल्ल मेन्डल हजुरबुवाको नाम आउँदैछ है। हजुरबुवा भन्दा पनि हजुरबुवाको हजुरबुवाको हजुरबुवा होला न है मेन्डल,
Yes sir.
किनभने यो मेन्डलको कुरा भनेको लगभग लगभग 1856 देखि 1863 को कुरा हो क्या बाबुहरू। यति बेला चाहिँ उहाँको चाहिँ उहाँले चाहिँ 1856 एडी 1863 एडीमा उहाँले एक्सपेरिमेन्ट गर्नु भएको केमा? पी प्लान्टमा। केमा? पी प्लान्टमा
Pea plant.
P plant.
हो। 7 वर्षसम्म दुःख, 7 वर्षसम्म दुःख गरेको बाबु, के गरेको? 7 वर्षसम्म दुःख गरेको यो एक्सपेरिमेन्ट गर्न मेन्डलले। सो कति वर्षसम्म लाग्नु परेको रहेछ त उहाँले यो एक्सपेरिमेन्ट गर्दा? 7 वर्ष। ल हेर त, 7 वर्ष भयो। तर बिचरा के भयो भने जबसम्म जिउँदो हुनुहुन्थ्यो कसैले हेरेन, मरेपछि मात्र उहाँको कुरा भयो। के भयो? मरे भएपछि मात्र कुरा भएको। यहाँ मेन्डल एउटा यस्तो साइन्टिस्ट हुन्, यस्तो यस्तो बायोलोजिस्ट हुन् जसले म्याथमेटिक्स घुसाएको थियो बायोलोजीमा। के घुसाएको थियो? म्याथमेटिक्स हो। उहाँले चाहिँ म्याथमेटिक्स, अनि चाहिँ अरूले धेरैले भन्न थाल्यो कस्तो मान्छे रहेछ, बायोलोजीमा म्याथमेटिक्स घुसाएको छ, ह्या यस्तो यसको कुरा मान्दैनौ भन्यो धेरैले। के भन्यो? यसको कुरा मान्दैनौ। अनि तर मरिसकेपछि रिसर्च भयो र त्यति बेला मेन्डल सही देखे। त्यसपछि मात्र मेन्डलको कामहरूलाई चाहिँ पढ्न थालियो, मेन्डलको खोजेको रिसर्चको मात्र सराहना भयो। जिउने बेला केही पनि भएन मेन्डललाई। के भएन? जिउने बेला केही पनि भएन। हेर त, जिउन्जेल कसैले सुख दिएन, मरेपछि के फाइदा होइन, तर नाम त छोडेर गयो नि त है।
अमर बन्न।
तिमीहरूले पनि केही न केही गरेर जानुपर्छ जिन्दगीमा मर्नुभन्दा पहिले, कि तिमीहरूको नाम पनि कसैले सुनोस् पढोस् है।
Yes sir.
ल, so Mendel's law of inheritance यो चाहिँ लगभग पी कुन प्लान्टमा युज गरेको थियो त? Mainly P प्लान्टमा।
Pea plant.
Plant.
Experiment केमा गर्नु भएको थियो मेन्डलले? एक्सपेरिमेन्ट अन पी प्लान्ट है, पी प्लान्ट। यसको साइन्टिफिक नेम के हो बाबु? Scientific name
Pisum sativum.
Pisum sativum.
यस, त्यो पनि सोधिरह होइन होइन, त्यो त मस्टार्डको हो, ठिक छ।
Brassica campestris.
पी प्लान्टको सोधिरहेको छु।
Pisum sativum.
Pisum सटाइभम, एकदम राम्रो, पाइसम सटाइभम दामी।
Pisum sativum.
यो चाहिँ याद गर्नु होला, सोधिरह हुन्छ। जस्ट साइन्टिफिक नेम मस्टार्डको हो है, ब्रासिका क्याम्पेस्टिस के को हो? मस्टार्डको। यो कुरा ख्याल गर्नु होला। र अर्को भनेको यहाँ हेर त, मेन्डल्सले फेरि कस्तो पी प्लान्टमा भन्दा गार्डन है, धेरै पी प्लान्टको थरी थरी हुन्छ। उहाँले चाहिँ कुन पी प्लान्टमा गर्नुभएको थियो? गार्डन पी प्लान्ट है। किन पी प्लान्टमा गर्नुहुन्छ भन्ने कुरा पनि आउँछ। गार्डन पी प्लान्ट र गार्डन पीमा उहाँले के गर्नुभएको थियो? हाइब्रिडाइजेसन प्रोसेस। के गर्नुभएको थियो?
Hybridization.
Hybridization. मलाई यो बताऊ के हो हाइब्रिडाइजेसन? आर्टिफिसियल हाइब्रिडाइजेसन भन्छ। उहाँले चाहिँ आर्टिफिसियल हाइब्रिडाइजेसन गर्नुभएको थियो। बुझ्छ आर्टिफिसियल हाइब्रिडाइजेसन भनेको
Yes sir.
के हो भन त?
बुझेको छैन सर।
ह्यान्डले गरिदिने।
भनिदेऊ। कसले भनिन्छ, कसले भन्छ मलाई?
Sir characters.
आफूले बनाएको।
आफूले पोलेन ग्रेन्सहरूलाई यताउता गरिदिने।
आर्टिफिसियल पोलन ग्रेनहरूलाई यताउता गरिदिने भन्दा पनि कस्तो होला? ठिकै छ, कुराहरू जे होस् लेभलमा आइरहेछौ, ठिक छ, मैले माने। यसमा के हुन्छ भन्दा आर्टिफिसियल हाइब्रिडाइजेसनमा के हुन्छ भने एन्थर जुन पोलन ग्रेन कुन पार्टले प्रड्युस गर्छ भन त? एन्थरले।
यस।
यस, एन्थरमा के हुन्छ? पोलन ग्रेनहरू हुन्छ। अब के हुन्छ भन्दा उहाँले के गर्नुभयो भन्दा एन्थरलाई काट्नुभयो। के काट्नुभयो? एन्थरको इमेस्कुलेसन गर्नुभयो र अर्को एन्थर त्यहाँमा एन्थर हटाइदिनु भयो।
Anther.
अनि त्यो के गरिदिनु भयो भने अर्को एन्थरको पोलन ग्रेनहरूलाई स्टिगमामा फाल्नु भयो। यस्तो प्रोसेसलाई के पनि भनेको छ? इमेस्कुलेसन। के पनि भन्छ? इमेस्कुलेसन। के भन्छ? रिमुभल अफ स्टामिन। इक्जाममा सोध्यो भने what is emasculation? Removal of stamen from bisexual flower. Removal of stamen from bisexual flower is called
Sir
emasculation.
stamen भनेको त्यही एन्थर र स्टिगमा हो।
Stamen pistil, हाम्रो स्टामिन भनेको यहाँ हेर, सेपल पेटल स्टामिन पिस्टिल भन्छौ नि होइन? एन्ड्रोसियम बुझाउँछ कि स्टामिनले के बुझाउँछ?
एन्ड्रोसियम।
हो, एन्ड्रोसियम भनेपछि तिम्रो के आयो त? मेल पार्ट आएन?
यस।
हो। सो उहाँले के गर्नुहुन्छ भने एन्थर फिलामेन्ट लोब भनेर पढेको होला नि बाबुले, पढाएको छैन?
पढेन त सर।
यस्तो खालको हुन्छ के एन्थर अनि फिलामेन्ट अनि लोब एउटा बिचमा यसरी क्र्याक भएको हुन्छ, अनि यसरी एन्थर अनि यो दुईटा एन्थर फिलामेन्ट यसरी चाहिँ देखाएको स्ट्रक्चर हुन्छ, पढेको होला। यसरी चाहिँ एन्थर फिलामेन्ट लोब भनेर यस्तो भन्ने स्ट्रक्चर देखिन्छ। अनि यहाँ चाहिँ यो ठाउँमा चाहिँ एन्थरहरू हुन्छ, चारवटा पोलन ग्रेन हुन्छ, अनि यता समाउने चाहिँ फिलामेन्ट हुन्छ, ठिक छ।
एन्थर फिलामेन्ट भन्छ। यो माथिको गोलो पार्ट देखिरहेछ, यहाँ पोलन ग्रेन प्रड्युस हुन्छ। तल यो खासमा छाता जस्तो हुन्छ, कस्तो हुन्छ? छाता जस्तो। तल चाहिँ ह्यान्डल हुन्छ, ह्यान्डललाई के भन्छ? फिलामेन्ट भन्छ। के भन्छ ह्यान्डललाई? फिलामेन्ट। अनि त्यस्तै गरेर एन्थर पछि आउँछ तिम्रो यो माथिको छ यो फिलामेन्ट, यो चाहिँ एन्थरको लोब भन्छ। के भन्छ? एन्थरको लोब। यस, सो एन्थर यो भयो, फिलामेन्ट तल भयो, त्यो पुरैलाई स्ट्रक्चरलाई जोड्ने हो भने नाम के दिन्छ यसलाई? Stamen. So what is stamen? Stamen is composed of what? Anther and filament.
Anther lobe on filament.
अनि गाइनोसियममा के के हुन्छ भन त बाबु? गाइनोसियममा
Female.
यस्तो के stigma,
A
style, ovary. Yes, this is a part of female है, this is a part of male. यो पुरै हो। र यसलाई अर्को फिमेल पार्टलाई के पनि भन्छ?
Sir,
पिस्टिल,
yes.
Gynoecium है। गाइनोसियम या पिस्टिल भनेको फिमेल पार्ट भयो र यो के केले मिलेर बनेको हुन्छ? स्टिग्मा, स्टाइल र ओभरी। र जुन फर्टिलाइजेसन हुन्छ बाबुहरू, जब पोलिनेसन हुन्छ, एन्थरबाट आएको जुन पोलन ग्रेन हुन्छ, यो पोलन ग्रेन कहाँ खस्छ त? यो स्टिग्मा। कहाँ खस्छ? स्टिग्मा हो। यही भनेको त पोलिनेसन होइन र, पोलन ग्रेनको transfer from anther to stigma is a
Yes, sir.
Yes, sir.
pollination. र यो पोलन ग्रेन बिस्तारै हुँदै कहाँ जान्छ?
Yes, sir.
ओभरीमा जान्छ र त्यहाँ ओभ्युलको एगसँग फर्टिलाइजेसन गरेर जाइगड बनाउँछ। के बनाउँछ? जाइगड बनाउँछ। ठिक छ
Yes, sir.
हो। सो उहाँले के गर्नुभयो भने मेन्डलले आर्टिफिसियल हाइब्रिडाइजेसन गर्नुभयो, जसमा उहाँले मेलमा भएको यो एन्थरलाई काट्नुभयो र कुनै अर्को ठाउँबाट एन्थरबाट निकालेको पोलन ग्रेनलाई यहाँ फाल्नुभयो यहाँ है। यसो गर्दा के फाइदा भयो भन्दा नयाँ क्यारेक्टर आउँछ कि भन्ने हिसाबले चाहिँ गर्न सकिन्छ नि त होइन। त्यो पनि ट्राई गर्नुभयो उहाँले कि नयाँ भेराइटिजको केही बनोस् भनेर। ठिक छ, किन गर्नु भएको त्यस्तो? कि नयाँ चिज बनोस् भनेर, नयाँ क्यारेक्टर तरिकाले बनोस्, केही इम्प्रुभड भेराइटिज बनोस् भनेर यस्तो गर्नुभयो। सो यस्तो गर्न पनि सकिन्छ पी प्लान्टमा। त्यसैले पीलाई सिलेक्सन इक्जाममा सोध्यो किन पीलाई सिलेक्सन गरेको मेन्डलले भन्यो भने के भन्छौ?
For the variation.
यो रब गर्दा हुन्छ भन त, यो मैले चित्र बनाएको बुझाउनलाई।
हजुर हजुर।
ल ल, सो मैले आर्टिफिसियल हाइब्रिडाइजेसन किन खासमा चाहिँ किन पी प्लान्ट सिलेक्सन गरेको कसैलाई आइडिया छ?
Yes, sir.
किन मेन्डलले चाहिँ पी प्लान्ट मात्र सिलेक्सन गर्नु भएको?
एनुअल प्लान्ट
सिलेक्सन
Plant छिटै उमार्न सकिने भएकोले।
भएर
प्रोसेस हट हुन्छ।
Okay,
short life cycle.
सबभन्दा पहिले त उसले लाइफ मलाई यो बताऊ, एनुअल हो कि बाइनियल प्लान्ट हो कि पेरिनियल
छिटो छिटो प्रजनन गर्न।
Annual.
Plant हो? Annual, good. So वर्षमा मजाले एनुअली ग्रो गर्छ, त्यसैले फटाफट यसको बारेमा स्टडी गर्न पाइयो।
Tall.
एउटा फाइदा, म खालि फाइदा भन्छु है, लेख्नु पर्दैन, इक्जाममा आउँदैन, बट सम्झिराख्ने। एनुअल हुन्छ। अर्को भनेको के हो भन्दा यसमा चाहिँ एकदम धेरै
Short life cycle.
Easy.
सिडहरू प्रोडक्सन गर्छ। के गर्छ? सिडहरूको प्रोडक्सन पनि हाई गर्छ। त्यस्तै गरेर यसमा सेल्फ पोलिनेसन गर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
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 Why? Because it is bisexual flower.
Anther and
यसमा चाहिँ बाइसेक्सुअल फ्लावर हुन्छ। सो एउटै फ्लावरमा दुइटै मेल र फिमेल हुन्छ भने सेल्फ फर्टिलाइजेसन गर्न पाइयो कि पाइएन? पाइयो है।
पाइयो।
I.
So त्यस कारणले सेल्फ फर्टिलाइजेसन हुन्छ, बाइसेक्सुअल फ्लावर हो, यसले आफ्नो लाइफ साइकल फटाफट कम्प्लिट गर्छ, यसले धेरै सिडहरू प्रोडक्सन गर्छ।
क्रस।
त्यसैले मेन्डलले चाहिँ पी प्लान्ट सिलेक्सन गर्नुभएको। यो पी प्लान्ट भन्दा अगाडि उहाँले अरू पनि प्लान्टहरू युज गर्नुभएको थियो, तर आफूले चाहेको जस्तो भएन, धेरै वर्ष कुर्नु पर्यो, कसैको लाइफ साइकल धेरै भयो र धेरै लाइफ साइकल भयो भने मानौँ कुनै चिजहरू 10 वर्ष कुर्नु पर्यो भने त गाह्रो होला नि त होइन। कसरी बसे मेन्डलले के 10 वर्षसम्म फ्लावर प्लान्टलाई उम्रन दिने अनि अर्को 10 वर्षमा त मरिहाल्नुहुन्छ नि उहाँ होइन?
Yeah.
Yes, sir.
यस, सो छिटो छिटो होला भनेर चाहिँ गर्नुभएको। So this is all about होइन के भन्छ मेन्डल्स ल। र मेन्डलले पहिलो कुराहरू हामी भोलि एउटा मेन्डलले दिनुभएको एउटा क्रस पढ्छौँ, जसको नाम के हुनेछ भन त मोनोहाइब्रिड क्रस। के हुनेछ? मोनोहाइब्रिड क्रस हो। यसमा हामी कम्प्लिट डोमिनेन्स पढ्नेछौँ। पहिले मोनोहाइब्रिड बुझ्यो भने कम्प्लिट हुन्छ भोलि।
Phenotypic, genotypic.
Okay, phenotype र जिनोटाइपको कुरा पनि गर्छु है म, फिनोटाइप बुझिहालेको छ, भोलि कुरा गर्छु।
Yes.
ल, मोनोहाइब्रिड क्रससँगै भोलि हामी सबभन्दा इम्पोर्टेन्ट लेक्चर हुनेछ भोलि। हामी त्यहाँ के के पढ्नेछौँ? डोमिनेन्सको कुरा गर्नेछौँ, ल अफ सेग्रिगेसनको कुरा गर्नेछौँ, ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्टको कुरा गर्नेछौँ, ठिक छ भोलि। र फिनोटाइपिकको कुरा गर्नेछौँ, जिनोटाइपको कुरा गर्नेछौँ र पर्सिसम्म यो च्याप्टरलाई इन्डिङ गरेर यसको क्वेसनहरू सल्भ गर्नेछौँ, ठिक छ।
ओके ल यति कुरा गरौँ होइन। तिमीहरू पनि सायद टाइम भयो, आज अरू क्लास नै हुन्छ होला, फिजिक्स सरको क्लास छ होला, त्यो भएको हुनाले चाहिँ इन्ड गर्नुपर्छ जस्तो लाग्छ मलाई। तिमीहरू पनि राम्रोसँग पढ। Thank you है सबैलाई।
Bye sir.
Okay bye bye ल।
Bye.
Sir.